नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 36, महादेवको विहार र देवताहरूमाथि उमादेवीको श्राप। विश्वामित्रले भनेको यो कथा सुनेपछि राम लक्ष्मण दुवै वीरले सो कथाको प्रशंसा गरेर फेरि मुनि श्रेष्ठलाई सोध्न लागे, हे ब्राह्मण, पर्वतराज हिमवानको तपाईले धर्मयुक्त अति राम्रो कथा भन्नुभयो। अब यिनकी जेठी छोरी गङ्गाको स्वर्गलोकबाट मृत्युलोकमा आएको कुरा सुनाउनुहोस्। तपाईलाई सबै विषयको ज्ञान छ, तसर्थ यो कथा विस्तारपूर्वक भन्नुहोस्। तिनै लोकलाई पवित्र गराउने यी गङ्गा स्वर्गलोक, मृत्युलोक तथा पाताल यी तिनै लोकमा किन गएकी हुन्? नदीहरू मध्येकी श्रेष्ठ यी गङ्गाको नाम त्रिपथ गङ्गा कसरी पर्न गएको हो? हे धर्मज्ञ, तिनै लोकमा गङ्गाको तीन धारा भएर बग्नाको प्रयोजन के हो? रामचन्द्रले यसरी सोधेपछि तपस्वी विश्वामित्र ऋषिहरूको बीचमा सुरुदेखि लिएर गङ्गाको सम्पूर्ण वृत्तान्त भन्न लागे। हे रामचन्द्र, उहिले विवाहको काम सिद्ध्याएपछि महातपस्वी महादेव देवी पार्वतीलाई देख्न साथ यिनीसँग विहार गर्न लागे। यी बुद्धिमान महादेवले विहार गर्दा गर्दैमा 100 वर्ष बित्यो। तर हे राम, यत्तिका वर्षसम्म विहार गर्दा पनि देवीबाट कुनै छोरा जन्मेनन्। महादेवलाई यस प्रकारसँग विहारमा लागेको थाहा पाएपछि शिव पार्वतीको यत्तिका दिनको संयोगबाट सन्तान उत्पत्ति भयो भने त्यसको तेजलाई कसले सहन गर्न सक्ला भन्ने चिन्ताले सबै देवताहरू हडबडाउन लागे र यिनीहरू सबै जम्मा भएर महादेवको सन्मुख गई हात जोडेर भन्न लागे, संसारको कल्याण गर्नमा लागेका देवताहरूका देवता हे महादेव, हामी सबै देवताहरू तपाईलाई प्रणाम गरिरहेका छौँ, कृपा गर्नुहोस्। हे सुरोत्तम, तपाईको तेजलाई कुनै लोकले पनि धारण गर्न सक्ने छैन। तसर्थ देवीलाई साथमा लिएर वैदिक विधानको अनुसार तपस्या गर्न लाग्नुहोस्। तिनै लोकको कल्याणका लागि आफ्नो तेजलाई आफ्नै शरीरमा राखी छाड्नुहोस् र सबै लोकको रक्षा गर्नुहोस्। संसारलाई नाश पार्नु उचित होइन। सबै लोकका प्रधान स्वामी महादेवले देवताहरूको कुरा सुनेपछि हुन्छ भन्ने जवाफ दिएर फेरि भन्न लागे, हे देवता हो, भइगयो, उमासहित आफ्नो तेजमय शरीरमा यो तेज धारण गर्दछु। देवता र पृथ्वी सबै सुखी हुन्। हे देवता हो, यो कुरा त मलाई बताऊ। अकस्मात आफ्नो स्थानबाट च्युत हुन लागेको यो सर्वश्रेष्ठ तेजलाई कसले धारण गर्ने हो? महादेवका यी कुरा सुन्दा महादेवले भने, तपाईको तेज आफ्नो स्थानबाट च्युत हुन लागेको छ भने पृथ्वीले यसलाई धारण गर्नेछन्। देवताहरूको यो कुरा सुनेपछि महादेवले तेज छोडिदिए र देख्दा देख्दैमा यस तेजले वन पर्वत सहित कि समस्त पृथ्वीलाई व्याप्त गराइदियो। फेरि देवताहरूले अग्निलाई भने, वायुको साथमा तिमी यस भयानक महातेजमा प्रवेश गर। अग्निले प्रवेश गर्न साथ यो तेज श्वेत पर्वत तथा अग्नि सूर्य समानको चहकिलो सौरवर्ण बन्न गयो। यही अग्निका छोरा महातेजस्वी कार्तिकेयको जन्म भयो। यसपछि देवता तथा ऋषिहरूले प्रसन्नता साथ महादेव र उमादेवीको पूजा गर्न लागे। हे राम, यही बेलामा उमादेवी देवताहरूलाई भन्न लागिन्, रिसले गर्दा यिनका आँखा राता भइराखेका थिए। रिस खप्न नसकीकीले यिनले देवताहरूलाई यस्तो श्राप दिइन्, हे देवता हो, पुत्रोत्पत्तिका लागि म पतिसित संयोगमा लागेकी थिएँ, तर तिमीहरूले सो संयोगमा बाधा पार्यौ। तिमीहरूले पनि आफ्ना आफ्ना स्वास्नीबाट छोरो जन्माउन सक्ने छैनौ। आजदेखि तिम्रा स्वास्नीहरू पुत्रहीन भइजाउन्। यस प्रकारसँग देवताहरूलाई श्राप दिइसकेपछि उमाले पृथ्वीलाई पनि श्राप दिइन्, हे पृथ्वी, तेरो एकनासको रूप रहने छैन, तैँले धारण गरेकी स्वास्नी बन्नुपर्नेछ। ए खोटो बुद्धि भएकी मेरो कोखबाट छोरो नजन्मोस् भन्ने इच्छा गरेकोले मेरी क्रोधले कलुषित भएकी तँलाई कार्तिकेय छोरा जस्तो प्यारो लाग्ने छैन। श्राप पाएकोले देवताहरूलाई दुखी भएको देख्दा इन्द्र वरुणको दिशातिर अर्थात् पश्चिम दिशातिर लागे। महादेवजी देवी उमालाई साथमा राखेर हिमाचल पर्वतको उत्तरपट्टिको हिमवत प्रभव नाम गरेको टाकुरामा तपस्या गर्न लागे। हे रामचन्द्र, तिमीलाई पर्वतपुत्री उमादेवीको कथा विस्तारपूर्वक सुनाइहाले। अब गङ्गाको उत्पत्तिको कथा भन्दछु। लक्ष्मणलाई साथमा राखी सो वृत्तान्त पनि सुन।